मलेखुतिर होला। तपाईँ?
नेभीले हामीलाई यहाँ होइन,
हो नि, खाने भनेको अब यहाँ भन्छ नि, हेरौँ हामी वेटिङमा छ, एकजना आउँदै हुनुहुन्छ।
त्यो पसलको नाम सुद्धा खिचेर हाल्नु पऱ्यो युट्युबमा हाल्दाखेरि त।
मैले
म कहाँ मात्रै खिचेर हुन्छ।
पसल नाम त के हो,
ओ झिँगे माछा रहेछ यार, खाउँ।
घरबाट नि आउँछ, उता जनकपुरबाट नि आउँछ।
ऊ पनि त्यही हो।
यो ठुलोको भाउ फरक हुन्छ, यो सानो।
प्राउन
कस्तो तिमी लाने खाने यहाँ खाने? ए ल, प्राउनवाला केही खाऊ न, केही लिएर जाऊ इच्छा छ भने। ऊ दाइ पनि आइपुग्यो। ल ल ल ल ल, हे तेरी एक्सिडेन्ट भयो त। ल के माछा खाने दाइ? ल छान्नुहोस्। यी झिङ्गे माछा, यो बुदुना माछा होइन, होइन यो चाहिँ
यो चाहिँ ठुलोमा खाउँ कि मसिनो खाने ठुलो माछा खाने। चाख्न पऱ्यो नयाँ नयाँ। यो पनि मिठो छ त फेरि नि।
ल मलेखु आएपछि चाहिँ हामी माछा खाने तयारीमा छौँ होइन। अब साथीहरूले बेदर्दी मान्छेलाई जहाँ पाए त्यहीको माछा मिठो त लाग्दैन, तर पनि ठाउँ अनुसार चाहिँ यसो खाइहालौँ कि चाखिहालौँ कि भन्ने चाहिँ एउटा मनसाय राख्नु भएको छ है। ल है त, यो बेला मैले एउटा सानो क्लिप पनि बनाइहालेँ। गाह्रो यात्रा।
उसले खाने पनि छ।
त्यही त। यो चाहिँ के माछा?
यो झिँगे माछा ठुलोमा दाइ ल
झिङ्गे माछा ठुलोमा।
खबरहरू खान्छ होइन,
खाने बेला खानु भयो नि हुन्छ।
हालेर फ्राई गर्छु त।
रसुवाबाट छैन।
साँझ हुन लागिसकेछ, हामी मलेखुमा छौँ यति बेला। मलेखु गोरखकाली होटल एन्ड लज। ल यसमा ताजा ताजा राम्रो राम्रै स्वस्थकर होइन, अलि सर्वसुलभमा पनि पाइन्छ भन्ने हामीले साउनीबाट जानकारी भएको छ होइन। ताजा राम्रो सर्वसुलभ है।
फ्रेस
स्वस्थकर फ्रेस नै।
यहाँ माछा पनि देखाउनु
कस्तो पनि हो।
ए ल हो, खै हो कि होइन के थाहा, हजुरले त यहाँ भर्खरै निकाले हो, विश्वास ठुलो कुरो हो है।
भर्खरै निकालेर ल्यायो, भर्खरै त्रिशुलीबाट निकालेर ल्यायो। अब तपाईँलाई लोकल खानु भन्दा चाहिँ नहो कि
हो र
यो माछा चाहिँ मुटुको रोगीहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ भनेर
लोकल, लोकल त अब कहाँ पाइन्छ?
लोकल त्रिशुली खोलाको लोकल माछा पनि छ यहाँ,
लोकल त हाम्रो उहीँ बेत्रावती नै पाइन्छ नि।
यहाँ पनि छ त्रिशुली खोलाको।
हो र? अनि त्यही खायो भइहाल्यो नि त।
बेत्रावती भन्दा यहाँको टेस्टी हुन्छ। किन थाहा?
त्यो चाहिँ कति रुपियाँ केजी? केजी
बेत्रावती भन्दा यहाँको टेस्टी हुन्छ किन थाहा?
के थाहा
त्रिशुली बजारको बेत्रावती बजारको सबै ढल मिसाएको छ त्रिशुलीमा, यो गङ्गामा होइन।
ढल
त्रिशुली बजार ढल चाहिँ यसैमा त मिसायो खोलामा।
ढल त अब खोलाले नै आवश्यकता परेर जसरी लिएर आएको के जान्नु, हामीले लगेर मिसाएको छैन।
हो नि।
यहाँ होइन भने उहाँ त्रिशुली भनेर थाहा आएन तपाईँलाई?
उता चाहिँ उता त ठुलो हाम्रो यता चाहिँ
त्यो चाहिँ यहाँको लोकल माछा भन्नु असला चाहिँ केजी कति? माछा प्याक गरेर राख्नु भयो? ए यो चाहिँ, ए यो त जालको हो।
बिहान ल्याएर आयो।
यो के यो माछा त सानो सानो छ, के माछा होला यो?
एक दिन यसरी चढ्ने है।
बाते नभने नि हुन्थ्यो भने कि
ल ल ल ल आइपिओ ल।
मैले भने यहाँ
कभर निकालेको
छैन निकालिनु भयो, ननिकाली खाइ नि भयो।
यो के कभर रे? के हो यस्तो यो?
देबुको चाहिँ देबु मुर्दाबाद भनेर भने होइन।
योभन्दा त त्यो अर्को चाहिँ
कस्तो रहेछ?
पुस्तक
सुस्स गनाउने म त खाँदैन यार यो त। गौँडा होला
पुरानो हो कि पुरानो
यो नेपालकै उत्पादन हो त भने।
हो, चितवनबाट गौँडेको प्रजाति हो यो। कस्तो कस्तो खुवायो खुवायो यार, उहाँ अस्ट्रेलियामा
ल अर्को आयो फेरि, के आयो यो? चाहिँ एउटा म नि ट्राई गर्नु पऱ्यो।
खान्थ्यो।
त्यो त नखाने। यो चाहिँ म पनि एउटा ट्राई गर्नु पऱ्यो है। यो चाहिँ
खाना खाना त्यो रोग बिस हुन्छ।
के यस्तो खाएर मेरो रोग बिसो हुन्छ, झन् बलिन्छ होइन।
त्यो माछा चाहिँ खाइरहेको छ। यो नखानु खानु पर्छ।
ल मलाई आएर माछा नि खाइयो है।
ए हो भाइ, कस्तो लाग्यो त माछा?
ठिकै छ, माछा खाइरहेको मान्छे नि हो हामी नि।
मिठो छ भन्नु न, कस्तो ठिकै छ भन्नु।
मिठो
दामी छ लोकल माछा भन्नु।
हो है।
त्यो सुक्खा माछा लाने हो नि लैजानु।
कति त्यतिको?
250
250। कहाँ माछा चाहिँ कहाँको?
माछा मलेखुको।
ए ल मलाई माछा रे 250। सिलको, यो सिलको हो।
मैले सस्तो मिलाएर दिएँ नि तपाईँलाई, फेरि अरू बेच्दा त 300मा बेच्छ नि।
अझ हेर कति भन्न जाने आमा।
यो चाहिँ 400 रुपियाँ हो, 350सम्म आउँछ।
ए यो चाहिँ फरक के नि यसमा चाहिँ?
यो ठुलो खालको,
ए हो, ठुलो जातको?
यो राउन्ड मुहार भनेर चाहिँ माछाको आँखामा जात हुन्छ कि यो।
हजुर
भिडियो चाहिँ नदेखाउनु, मान्छे पनि कस्तो काली चल्छ त।
कहाँ भन्छ? ल दिनमा कति केजी जति जान्छ तपाईँका?
ल अब चाहिँ देखाउनु बल्ल माछा 3-4 किलो
3-4 किलो नियमित जान्छ है। ठिक छ।
कहिले पस्छ
आहा ल कस्तो राम्रो पनि देखायो कि है।
बल्ल मलेको जस्तो देखाउनु।
हो नि, बल्ल मलेखीको जस्तो माछा देख्यो।
के पुरा लचकदारमा छ त गाडी।
ओह्रालो
एकातिर ओह्रालो एकातिर।
रोड पनि धादिङ्गे हो नि, फेरि धादिङ्गे अगाडि आयो।
आज शनिबार के प्याक छ नि।
मुगलिन होटलमा यसो 1 मिनट 5 मिनट रेस्ट होइन, अनि त्यसपछि
मेरो मान्छे है।
मेरो घर जस्तै बनाएको छ त्यो घर।
सिसोमा ल कोक खान पर्ने रे।
पानी हो। चितवनको बाटो हो त्यहाँदेखि चाहिँ चितवनको बाटो निक्लिन्छ। कहिले यतापट्टि पल्टिएको छ, कहिले यता पल्टिएको छैन, दुइटा जसलाई चाहिँ पछाडि
मलाई यहाँ कम्मर दुखिरह,
झोलाले चाहिँ असिलो भयो,
चाक दुख्यो कि किन दुख्यो आज?
अनि त के गर्छ त भन्नु त, अनि सोल्यात्त परेर मैले हाल्ने
उता किन
चितवन नारायण घाट, चितवन नारायण घाट।
ए यस्तो रहेछ।
मिठो मिठो।
के खाने भने यस्तो तपाईँ
मलाई कि यो सेतो भाग हुन्छ नि त्यो राम्रो हुन्छ क्या।
हेर्नु कस्तो भने
यो सेतो भाग हुन्छ नि यो मलायो हो क्या सर,
ल ल ल ल यो निकालिदिनु, मलाई चाहिँ थाहा छ होइन।
नरिलो हो नि त्यो त,
नरिवलै हो नि त्यो मलायो एकदम फाइबर हुन्छ कि यसमा।
हो ल ल ल निकालिदिनु त। यो हिमाली जिल्ला रसुवाको मान्छेले यो खाँदैन होइन, तराईमा आए बेला जाने हुन्छ यो, त्यही भएर यो तराईको चाहिँ यसो चाख्न खोजे हो। ल तपाईँले तरिकाहरू सिकाइदिनु ल, झिकेर दिए पनि हुन्छ होइन। हो ल काट्ने तरिका पनि त्यहाँबाट ऊ निस्किन्छ के।
यो सेतो भाग छ नि यो चम्चाले तानेर यसमा फाइबर हुन्छ क्या।
अँ
कहाँ जाने चम्चा अब
चम्चा यहाँ भित्र पक्नु है म
ल यसो हेल्प गरिदिनु।
त्यो नरिलो हो नि।
नरिवल हो नरिवल।
एकदम राम्रो
तेल कहाँ हाल्ने? तेल हाल्ने
डेङ्गु भएको मान्छेले खान्छ कि यो
कस्तो लाग्यो, मिठो लाग्यो?
डेङ्गु लागेको बेला खानु।
एक नम्बर चिज हो यो।
ठिक छ यो?
ए यो त यो गुदी लागेर रहन्छ है,
हो
गुदी लागेर रहन्छ त। ल सासी यो भाँडा आयो नि त।
डेङ्गु भएको मान्छेले यही चम्चाले कोट्याएर खान्छ।
मिठो लागेन?
खानु भयो पानी?
ल ओहो डेन्जर हावा है।
ए यो चिकनमा त
अँ कस्तो डेन्जर हावा ल। ओहो जय भनेर भने त्यही त, ऊ एउटा स्कुटर त पल्ट्यो नि। ओहो पानी आयो फेरि। आमामामामा अरे हो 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 त्यहाँभित्र हुन्छ, खाली रहेछ ऊ। गणेश सर जानु।
यो सुकुल हेरेर खोल्ला रहेछ,
पानी पनि आयो, पानीबाट चाहिँ बच्चौँ न है हामी।
पानीबाट बच्नु न।
ठिक छ।
बाइक त नदिँदा नि हुने रहेछ त।
असिना नै आयो, असिना नै आयो। ल डेन्जर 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 हावाहुरी र असिना। अब हामी यहाँ त बसे नबसे मतलै भएन त यो त है, बसे नबसे मतलै भएन, यहाँ नि च्याप्पै भइहाल्यो।
टोइलेट कता छ यता? टोइलेट छ नि गुरु? टोइलेट छ नि।
हावाहुरी आएपछि अलिअलि थकिया चाहिँ यहाँ आँप सबै झारेछ, मजा मजाको आँप। हामी यति बेला नवलपुर गैँडाकोटमा छौँ। डेन्जर हावाहुरी आएर बर्बाद बनायो नि।
धन्न अब रोकेला जस्तो असिना पानी पनि पर्यो।
पछाडितिर जाने होइन, पछाडितिर होला।
निस्किने हो र? कहाँ निस्किने? पानी आइरह। ल यो चौकीको सानो पिठमा बसेको थाम्नै छैन यहाँ। कहाँ जान्ला हो र? कहाँ जान्छ अहिले? यो पानी पुरा रोकिन्छ अनि मात्रै यसरी नहिँडौ।
भइरहँदो रहेछ कि ल हराउला, भिडियो बनाएर राखेको हुन्छ।
कता जाने तल जाने?
कावासोती नवलपुर। ल बिहानीको मर्निङ वाक सुरु अब यो गर्मीमा।
मिनरल वाटर
किन अनुहार बिगाएर नि? मिनरल वाटर त मिठो हुनु पर्ने होइन जहाँ पनि।
मामा कहाँ? बाटोमै छ है हामी। कहीँ गएर केही काटोकुटो यताउता खाने पनि भयो। म त मऱ्यो भइदिन्छ।
तपाईँहरूले चाहिँ पर्दैन होइन, गणेशजी र मैले चाहिँ पर्छ। हामी त अब के अरे ऊ हो नि त, आयोजक हो नि त होइन, बागमती प्रदेशको।
आयोजकै हो नि, आयोजकै हो नि,
किन
यो लुम्बिनी प्रदेशलाई होस गर्न लाग्यो।
आयोजकै क्या होला।
सबैको प्रोग्राम हो होइन। कावासोती बजार नवलपुरको,
पाएन।
नवलपुर कावासोतीको पहिलो दुध चियालाई चिया छोड्ने भनेर भनेको अलिक गाह्रो गाह्रो पर्ने रहेछ। यसो गरिमा नि दुध चिया खानलाई तयार छ।
आइरन कट आइरन, तातोलाई तातोले।
रसुवाको साउनी त कहाँ हो फेरि, यहाँ फेरि अर्को व्यवसाय चला हो क्या हो?
केटाबुढी एक कान्छा यहाँ हाल्न बाँकी छ यहाँ। एक कान्छा कहाँ गयो खै?
बिस्तारै खाने नि, तातो सुलुत सुलुत रे।
गोलो गोलो
के छ? ठिक छ, मिठो छ कावासोतीको चियापान समारोह होइन।
प्रदेश बागमती अरू त सबै बागमती प्रदेश। भोलिको त होइन नि।
त्यही त समस्या चाहिँ नखाम। बिहानको डाइट ल यस्तो आयो।
आउनु आउनु पुलिस चाहिँ आउनु, जङ्गलबाट नै आउनु।
पधारिए पधारिए पधारिए।
तपाईँ बिर्सेर उता गएको,
छुटिया मान्छे पधारिए पधारिए छुटिया मान्छे।
तपाईँ बिर्सेर बाटो बिर्सेर उता गयो अनि फेरि फर्केर आयो क्या
मैले बिर्सिँदा होइन, म कहाँ पुगेँ भने नारायणी किनारा,
अहिले बिहान। छैन
उता उता इन्डियातिर
नारायणी किनारा पुगेर अनि थारूको के अरे होइन, थारू चाहिँ होमस्टे भनेर त त्यहाँबाट छिरेर नारायणी किनारा रहेछ नि त। त्यो आधा नै
कन्ट्याक्ट हुँदा हुँदै कहाँ अर्को कन्ट्याक्ट गर्दाखेरि मान्छे छल्लिनु भयो यार।
हामीलाई छोडेर गयो नि, म नरेन्द्र नरेन्द्र भन्दै गयो।
अनि नारायणी किनारा बसेर म त
त्यहाँ एक साइड काका, एक साइड लाउँ, चिया खाउँ अनि जाउँ
किनेर पुग्यो।
थारूको होमस्टे हामी तिनैजनालाई सोधेँ यो गेट हो भनेर सोधेँ, हो भने ल जानु काका त भने थारूको चाहिँ होमस्टेमा
होइन?
म भए यो घोठा लाएर लिएर आउँथेँ यता होइन।
आइज भने
त्यो
होइन हिजो भन्न त हामी के त
तल रहेछ नारायणी किनारा। ए त्यो थारू होमस्टे कति कति थाहै नचलेछ। त्यो नरेन्द्रले भन्न नजाने कि
हो।
ल मैसँग चाहिँ भनेको
ल लोकेसन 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 गलत उहाँहरूले बताए।
म त नारायणघाटतिर छु। सँगै ठाउँमा भनेर नरेन्द्र दाइले मलाई भन्नुभएको। म एउटा कार्यक्रम थियो, उतातिर गएको ऊ आफै ऊ झुक्कियो कि भुल्यो।
अनि लास्टमा फेरि
त्यो थारू
त्यो ठाउँको नाम त थाहा रहेछ
ल हाम्रो काका चाहिँ हिजो ग्रुपबाट छुट्नुभयो, अहिले चाहिँ बल्ल बल्ल देखा पर्नुभयो,
है। अनि राति नै भयो, दिउँसो भए म सही सही पत्ता लगाउँथेँ।
काम गर्ने मिलाएर गर्ने नि। त्यहाँको अनुभव त भयो नि।
आइपुग्नु भएको छ। अब हामी चियापानको समारोहपछि कार्यक्रम स्थलतर्फ जाँदैछौँ।
अनि मलाई त त्यो 8 नम्बरको चाहिँ होमस्टे खाली रहेछ है।
छन्न
यहाँ हरियो गाडी छ भने गाडी
होइन, त्यो त यस्तो यस्तो म भनिहाल्छु नि, त्यो त यस्तो यस्तो हो, यस्तो यस्तो हो, यसरी आएको पैसा हो भनेर मिलाएर गर्नु।
हाम्रोमा त साइलेन्ट हो।
अमलटारी होमस्टे भिल्ला भिलेज, यहाँ चाहिँ गाउँ यस्तो रहेछ।
यो डब्लुबिएले गरेर नि सबै युएसएआइडी
ल तेइसको हेरौँ नि त, अहिले जाने बेला बाटोमा पर्छ होला।
सफारी जाने अब
स्कुल छैन यहाँ, स्कुल भएको घर।
छ त्यहाँतिर होमस्टेमा। यो चाहिँ अलिक राम्रो रहेछ चौधरी।
ल यसरी होमस्टे खोज्दै खोज्दै हिँड्न पर्ने रहेछ। ल हाम्रो चाहिँ 19 नम्बर भनेर भनिएको छ, यसो याद गर्नु होला है।
यो नि एउटा नयाँ अनुभव। कहाँ जिप छैन, यता बुझ्नु नि, जिपलाई कति घन्टा जङ्गल छ।
त्यही त
होइन उतै उतै उयोहरूलाई।
त्यहाँ चाहिँ ठिक
अँ
गाडी चाहिँ
सबजना देख्न गाह्रो हुन्छ। हाम्रो त यहाँ त सेल्फ रेस्ट छ यहाँ।
त्यो पर पर्सन हो कि प्याक गरेर रिजर्भ सिस्टममा कति हो?
होइन, रिजर्भ सिस्टम त्यो 7500 पर्छ, 12 गते जाने भइसक्यो।
सफारी गाडी नै यहाँ त।
ल ल ल ल जाउँ, ल फर्क्यौँ ल। यो चाहिँ यतापट्टि जाने होइन, यतापट्टि आउने। अब यतापट्टि नगइकन यतापट्टि आउने, यहाँबाट पनि सिधै। यहाँ चाहिँ भित्रभित्र यो व्यक्तिगत पनि ऊ पनि रहेछ ल, होमस्टे होइन।
व्यक्तिगत उत्थान गर्न खोजेको, जीवनस्तर उकास्न खोजेको।
कम्युनिटी थारू कम्युनिटी लज यता।
माछा उत्पादन रहेछ यहाँ, ल माछा पोखरी हो, केरा माछा आँप लिची।
जनता माध्यमिक विद्यालय
ओ धुलो गैँडाजी यहाँ ल बसिरहनु भएको छ। गैँडाजी नवलपरासीको गैँडाजी। ल यो पूर्व पश्चिम हाइवे मेन नवलपुर कावासोती। यता राखे नि हुन्छ ल बाहिर। ओ गर्मी छ हजुर, नवलपरासीमा गर्मी छ। यो बरफ चाहिँ उतै छ हेर्नुहोस् है। खाना केही नहुने मान्छेलाई अनेर खाना पऱ्यो ल।
हेलो हेलो। नेवाः देय् दबूको आठौँ मुँज्या झ्वलय् झाइपिन्त सकसित भाजु मय्जुपिन्त यक्व यक्व लसकुस यानाच्वना। सम्पूर्ण उपस्थित महानुभावहरू, भर्खरै हाम्रो शान्ति पदयात्राबाट पाल्नुभएका भाजु मय्जुहरूलाई स्थान हेरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हलभित्र सिटमा मिलेर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। शान्ति पदयात्रामा पाल्नुभएका सम्पूर्ण भाजु मय्जुहरूलाई हाम्रो यस हलभित्र र बाहिर मिलेर बसिदिनु हुन पनि व्यवस्थापक र आयोजकको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। नेवाः देय् दबू आठौँ महाधिवेशनमा हाम्रो निम्तो स्वीकार गरी पाल्नुहुने अतिथिगणहरू, भाजु मय्जुहरू, प्रतिनिधिज्यूहरू, देशभरिबाट पाल्नुभएका विभिन्न जिल्ला, प्रदेश र हाम्रो आजको यो कार्यक्रममा नेवाः देय् दबूको आठौँ राष्ट्रिय महाधिवेशनमा नेवाःहरूको महान चाडलाई मानेर आज हामी कावासोती नवलपुरमा आठौँ महाधिवेशन हुन गइरहेको छ। यहाँहरू धैर्य धारण गरी बसिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। र हाम्रो यो उद्घाटन कार्यक्रम सँगसँगै यस प्राङ्गणमा रक्तदान कार्यक्रम पनि उद्घाटन हुने भएको हुँदा इच्छुक महानुभावहरूले रक्तदान, जीवनदान महान कार्यमा पनि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य मूल्य मान्यतालाई आधार मानि यहाँहरूले रक्तदान सेवा पनि प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस हलको छेउमा उद्घाटन समारोह उद्घाटन हुँदै गर्दा बाहिर रक्तदान कार्यक्रम राखिएको छ। त्यस रक्तदान कार्यक्रममा पनि
भित्र जाने होला।
रक्तदान गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्,
अनि त्यो नेवार गीत
टी सर्ट लाएर लाएन नि।
पहिला पानी खान यहाँ जानु है, पानी यहाँ छ है।
सामान्यको ठाउँ राखिदिने।
यो हाम्रै गुठी गयो बुढा।
अनि
केन्द्रको अधिवेशनमा यस्तो आयोजकले हुन्छ कार्यक्रम?
अनि के त एकदम फितलो फितलो, पैसा त्यत्रो तिर्नु पर्यो। ल नि यहाँ बुढा मान्छेहरूको बेहाल, गर्मी छ यस्तै। पहिलो कुरो ठाउँ नै गतिलो भएन।
फेरि म हो यो सरी लाइन म गराउन आऊ कि
अब आधा घन्टा रे।
यहाँ उठेर कहाँ सक्छ र बारे।
गर्मीमा
त्यही मैले भन्दैछु, आगो लाउँदैछ मैले भन्दैछु।
अघि नै यस्तो भने हात
हामी बस्यौँ अगाडि आएर खटपट्टै मान्छे बस्छ।
के हो यस्तो यो ल यस्तो अवस्था पो छ त यहाँ त मात्रै। अरे बिजोग पो हेर्दाखेरि बिजोग देखियो। पालो कुरिरहेछन्, गाह्रो भइरहेछ, कति गाह्रो छ।
हामी त 12 बजे 1 बजे सुतेको, 3 बजे उठ्या।
प्रेमको छोरी र रिजुलाई मैले यहाँ लाइनमा राखेर गएको।
हावा हुरी फेरि आयो ल, हिजो जस्तै। हिजो उतातिर आएको थियो, आज यतातिर आयो। डेन्जर। नेपाल स्काउट भने नेपाल स्काउट हो क्या होइन? हावा हुरीदेखि नि टढाउँदैन। आमामामा ल हावाहुरी आयो, पानी पर्यो, पानी भयो, डेन्जर। ओहो ल यहाँ हल आमामामा अब के अब पानी पर्छ एकछिनपछि। हिजो नि यस्तै भएको थियो, डेन्जर। आमामामा ल छोड्दे छोड्दे, अब सक्दैन, अब सक्दैन। मान्छे उठाउनु गाउँभरि हिजो पनि यस्तै थियो ल। यहाँ पानी परेको थियो एकछिनपछि, आज पनि सफा छ। यहाँ त ढालिसक्यो। डेन्जर डेन्जर ल, हिजो पनि डेन्जर, आज पनि डेन्जर। अब पानी आउँछ है, अब पानी आउँछ। हिजो नि त्यस्तै भएको थियो। प्रोग्राम यहाँ भइरहेछ है। यहाँ त ताल यस्तो छ ल, बत्ती पनि गएको छ।
गीता नभए नि यो गीता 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 भने धेरै हुन्थ्यो, यो गीता भने कम हुन्छ नि त। हार्दिक स्वागत छ यहाँलाई। ल केही छ नजिक नजिक छ।
52 किलोमिटर हो काठमाडौँबाट, 52 किलोमिटर, 2 घन्टा।
तनहुँमा मेरो साथीहरू छ।
हाम्रो निर्मला
तपाईँ काठमाडौँ बस्ने हो? काठमाडौँबाट त काठमाडौँ बस्ने हो त 1.5 घन्टा।
हाम्रो उत्तरगया धाम भन्ने छ
मलाई फोन गर्नु, म तुरुन्तै आइहाल्छु, 1.5 घन्टा आइहाल्छु। मेरो त कार्ड बनाएँ, म उठिआइहाल्छु।
तपाईँको, पौसी औँसी भन्ने सुन्नुभएको?
फोन नम्बर लिनु न, फोन नम्बर लिनु न।
पौसी औँसी सबभन्दा ठुलो मेला लाग्छ।
मेला लाग्छ यहाँ, मेला लाग्छ, श्राद्ध गर्ने मेला लाग्छ, गोसाइकुण्ड।
आहा कति राम्रो अक्षर ल। म पनि यो लाइनमै भएको मान्छे हो हुन चाहिँ होइन। हेर्नु त ल, भित्ता लेखनमा यति राम्रो मैले त पहिलोचोटि पो देख्दैछु। ल ल र अह, शिव सामुदायिक कति मिलेको अक्षर, कति चिटिक्क आफ्नै डिजाइनको। ल स्वागतम, कति राम्रो, कति मेहनत गरेको यहाँ त्यस्तै छ। हार्दिक स्वागत गर्दछ। लोभ लाग्यो यो अक्षर देखेर। बाल उद्यान फरेस्ट पार्क, यहाँ फेरि त्यस्तै राम्रो छ है। Welcome होइन। ल पार्कभित्र रहेका संरचनाहरू कति राम्रो, ह्यान्डराइटिङ, चित्र पनि राम्रै रहेछ। ल यति मेहनत गरेर वालमा होइन। ओहो मेरो यो पेन्टर चोइसै चलायो यो होइन।
ल ल हेर्नु ल, सिम्पल देखिन्छ तर राम्रो तरिकाले काम जाने मान्छे नै रहेछ। ल ल हेर्नु, ओहो नेचुरल। ल ल, अक्षरको डिजाइन पनि त्यतिकै राम्रो, चट्ट मिलेको यो हो नि पेन्टिङको नमुना। ल आज यो नवलपरासीकोमा हामी आएको, यहाँ यो बाल उद्यान छ अरे भनेर यसो हेर्न आएको। यहाँ म त बाल उद्यान भन्दा नि यहीँ गेटतिरै अल्मलिरहेको छु यो राम्रो चित्रकला देखेर। बाल उद्यान चाहिँ कस्तो छ हेरौँ है, सरस्वती लाएर यो पार्क रहेछ, बच्चाहरू खेल्ने नै रहेछ। ल यस्तो पार्कहरू रहेछन्।
मूल्य 55 लाख, 55 लाखको बनिरहेको छ अहिले।
हिजो आज जताततै यस्तो उद्यानहरू अथवा पार्कहरूमा यस्तो फोटो खिच्ने यो यस्तो यो बनाउने चलन चाहिँ यहाँ पनि रहेछ। म यहाँको जराएको स्ट्याचु यो भाले हो, यो चाहिँ पोथी हो, स्ट्याचु राम्रै छ।
हावाहुरीको असर एउटा रुख यहाँ पनि भ्याप्पै
ए है, यो अब नवलपरासीको आउँदाखेरि चाहिँ कहीँ जान पाएन भने चाहिँ यहाँ सानो बाल उद्यान रहेछ, यहाँ आउँदा हुने चाहिँ यसो मर्निङ वाकको लागि होइन।
भित्री गोर्खा गार्डन कस्तो राम्रो
ओ पार्क त राम्रो रहेछ त यहाँ। ल ठिक छ, यतिको भनेको ठिकै हो। यत्रो बाघ है, अजङ्गको बाघ यत्रो हुने रहेछ। ल
जङ्गलमा जानै परेन है बाघ।
जङ्गलमा जानै परेन यो बाघ हेर्नलाई, कलर गर्ने बेला भएछ बरु। ओ बाघको एक्सन होइन, यहाँ मृग खान लागेछ।
भित्र हेर्न गयो भने फेरि ज्यानको सुरक्षा नहोला भनेर यहाँ बाहिर।
ओ यहाँ चाहिँ गोही, यहाँ माछा होइन।
सफारी जाने यता रहेछ।
ए सफारी जाने यता, यहाँ हात्ती। ओ खतरा रहेछ त। ल राम्रो रहेछ। आज बस्यो भने ल हेरौँ।
यसै बस्यो उसै बस्यो।
यहाँ एउटा परेशपत्र ल्याएर राखेको थियो स्कुलबाट, आइराखेर काठमाडौँबाट त्यहाँ ढोका ला
त्यहाँ धुमधाम छ किन भन्नु पर्यो?
ल यस्तो परिवेश ल राम्रै रहेछ। अमलटारी होमस्टे, यो चाहिँ नवलपुरको एरियामा पर्छ। ल तपाईँहरू पनि यता नवलपुर आउँदाखेरि चाहिँ यहाँ आउँदाखेरि ठिकै हुने रहेछ। होमस्टेमा बस्ने होइन, अनि खानपिन गर्ने, रमाउने, घुम्ने, यो परिवेश छ। ल ल हेर्नु हो, हाम्रो बेत्रावती पनि मठ मन्दिर भन्दा यस्तो चाहिँ राख्नुहोस् कि हाम्रो उहाँ बेत्रावती के के पाइन्छ खास।
बाघले टोक्ला जस्तो गऱ्यो है। त्यो चिज पानी म असल माछाको राख्नु पऱ्यो, गङ्गटा राख्नु पऱ्यो, गङ्गटा पाउँछ।
हो गुड, त्यो चाहिँ हो, त्यो पनि राम्रो हो।
अनि त्यसपछि जङ्गली चाहिँ रत्तो मृग, अनि त्यसपछि अर्को सालक,
यस्तो यस्तो चिज पार्क बनाउने हो क्या होइन त दाइ? हाम्रो उहाँ नि यस्तो राख्नु पऱ्यो क्या, बेदा त्यहाँ पार्कको रूपमा विकसित गर्नु पऱ्यो क्या।
अनि त्यसपछि काली काली चाहिँ पाउँछ।
अब हाम्रो त 33,000 कोटी के के देउता हो नि त, एउटा देउता राख अर्को रिस होला, अर्को राख अर्को रिस होला, फेरि बर्बाद होला होइन।
यही बनाउने त्यहाँ भएको ऊ के अरे हिमचितुवा बनाउने,
असला माछा भने गङ्गटा बुदुना माछा हो नि।
माछा बनाउने, बुदुरा माछा बनाउने, गङ्गटा बनाइदिने, हिमचितुवा रेड पन्डा बनाइदिने।
ल ल ल ल हो के केही
त्यो त
एकवटा चिज बनाउनु उ गर्नु पऱ्यो क्या।
ल ल फोटो खिच्नु न, सामूहिक फोटो खिच्नु न, बल्ल बल्ल आहा। ओ गणेश के भयो तपाईँलाई? अल्छी लाग्यो कि निद्रा लाग्यो कि दिक्क लाग्यो कि?
एउटा परेशपत्र त घर आएको थियो, उहाँ पूजा गर्न जमुना परेशपत्र दिनु पनि छाउरी उहाँ जहाँ दिन आएर चाहिँ।
ए ल यसो विचार गर्नु। यो अजिङ्गरको बाघ छ यहाँ होइन, अजिङ्गरको बाघ छ। अब बाघको किस्सा चाहिँ यहाँ अब उ गर्नु सुनौँ है त हाम्रो यहाँ अठमान सरको तर्फबाट।
अनि यो ठुल्ठुलो बाघले के गर्छ साथी भाइ थाहा छ?
ल ठुल्ठुलो बाघले के गर्छ?
ठुल्ठुलो बाघले एकपल्ट खाँदा चाहिँ भालेले 35 किलो खाने, पोथीले चाहिँ 30 किलो खाने, खाइसकेपछि एक महिनासम्म नखाने, खाएर यसरी उट्याङ लाग्ने, अनि यहाँबाट चराले झ्याउ झ्याउ गर्दा यसो यसो गर्ने आनन्द यसरी सुत्ने चाहिँ बाघको चाहिँ ऊ हुन्छ। तर बाघले
तपाईँले देखा हो?
मैले देखेको नि चाहिँ बाघ चाहिँ जङ्गलमा कतिपल्ट चाहिँ जङ्गल सफारी गर्दाखेरि भेटेको यस्तै बाघ हो। अनि उसले दिने खाने हो भने चाहिँ जङ्गलमा चाहिँ जनावरै निक्लिन्छ र इकोसिस्टममा असर पर्छ।
उस्तै पऱ्यो भने लास्टमा त्यो डिस्कभरीबाट चाहिँ देखाएको।
अनि एक महिनासम्म नखाने
एक महिनासम्म नखाने यो जन्तु।
र यसरी
अनि के अरे यसले के अरे मासु बाहेक अरू केही खाँदैन होइन?
मासु बाहेक केही खाँदैन यसले होइन। तर उसको पेटमा सन्चो भएन भने चाहिँ यो सिरु घाँसहरू खाएर अनि पेटलाई चाहिँ सफा गरेर उल्टी गर्नलाई चाहिँ यसले बान्ता गरेर अनि आफ्नो पेटको शरीरको उपचार गर्छ र फेरि सन्चो भएपछि
मान्छे घुमेर आइसक्यो।
यसले नियमित प्रक्रिया त्यसरी अपनाउँछ।
ए
भोक लाग्यो भने मात्रै यसले आहारा खान्छ, भोक लागेन भने यहीँबाट चाहिँ मृग उसको मन पर्यो शिकार हेरे पनि वास्तै गर्दैन। त्यस्तो खालको जीव हो यो, त्यस्तो विशेष त्यसको चाहिँ त्यस्तो गुण भएको चाहिँ बाघ हो।
ए त्यस्तो है, त्यस्तो प्रजाति।
हेर सही भाइ, त्यस्तो हो नि त।
गाडी चाहिँ किन्ने हो म अब।
पछाडि रहेछ यता। अहिले हामी सफारीमा जान्छौँ नि।
नजाने जाने नभए पैसा खर्च गरेर जाने हो र जङ्गल सफारी भाउजू?
अब भाङ्गे झर्ना र उहाँ
जङ्गल सफारी भनेको यस्तै गाडी चढेर जाने होइन। जङ्गल सफारी भने उता हेर्नु, त्यस्तै गाडी चढेर जाने, पैसा तिरेर एकजनाको 1500, अनि एक घन्टा 1.5 घन्टा घुमेर आउने कि, अनि के के देख्छ हेर्ने।
1500 परेन, 12 जना
अनि कति पऱ्यो त भने?
700 चान्चुन पर्छ
700 चान्चुन पऱ्यो। जाने हो र? नजाने होला।
एकजना 700। गाडी नै छेकिदियो।
गाडी नै धन्नै हान्न आएको थियो।
ए
चार गाडी अगाडि हेर्नु न, भैँसी जस्तै हुन्छ, सिधै हान्न आएको।
अनि तपाईँलाई ऊ थाहा छ त्यो बिरालो जस्तो के अरे कोचको चट्ट चित्र बनाउनु। यो 4 फुटे जनावर हो, तर यसले जलचरको चाहिँ मासु खान्छ भने त्यो एउटा स्ट्याटस टक्क लिएर राख्ने। एकजनाले चाहिँ एउटा चिज मात्रै बनाएर ठ्याक्क राख्ने, यहाँ चाहिँ बनाउनु लाग्यो भने विरोध गर्ने भयो कि भत्काउने भयो, त्यो भएर चाहिँ समस्या भएको मात्रै हो। जे ठाउँमा
के भयो यहाँभित्र?
हाम्रो के कति नम्बर रे? 34 नम्बर।
के भएछ यहाँ हाम्रो नेवारहरूको?
हेलो साथीहरू, धैर्य बस्नु होला है। हामीको एकता हुँदा हुँदै पनि
के भयो?
बस्ने खै त बाहिर जाएर भित्र जा
के हाम्रो यहाँ के हुँदैछ यसो हेर्ने?
हुन्छ, त्यसमा बोलिरहनु, माइक पनि व्यवस्थापन गरिदिनु होला।
के बोलो मान्छे?
गाह्रो
मिल्ने भनेको
सोध्दै गर्नुहोस् माफी त हामी
यो चाहिँ नि भन्नु मिल्दैन, माफी माग्ने यताउता गर्ने भनेर त्यो
हामीले हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाउन सकेनौँ। म सबैभन्दा पहिला हिजो जुन अवस्था र उहाँहरूले ल्याइसकेपछि हामीले प्राप्त गर्नुपर्ने सामग्रीहरू त्यसैमा छ। सबै सामग्रीहरू तपाईँहरूलाई हाम्रो अगाडि छ। त्यसै कारणले गर्दाखेरि सायद उहाँ त्यो सामग्री आउँदैछ होला। तपाईँहरूले
हेरेको हेर्दै हेरेको हेर्दै हो हो हेरेको हेर्दै हेरेको हेर्दै हेरेको
ल
के गर्ने यस्तो गर्ने यसरी हात्ती हात्ती रे हात्ती रे हात्ती मेरो साथी हात्ती मेरो साथी हात्ती मेरो साथी ए हात्ती मेरो साथी हात्ती मेरो साथी साथी मेरो साथी हो। हात्ती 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 मेरो साथी भयो।
दिन्छ घुमाउन हुन्छ दिन्छ।
ए ल दामी ल
दामी है ढोग्ने हो,
भयो ठिक छ राम्रो नि।
ढोग्ने भए यसो खुद्रा पैसा दिएर एउटा फोटो बनाउनु ल।
केही गर्दैन है।
पैसा दिनु नि त केही पनि गर्दैन।
नमस्कार बाई बाई। यसले सुट निकाल्दैन?
सुँड होइन दारा हो कि, सुँड त त्यही
ए दारा दारा हो। ल यसो यसो कान समाते जस्तो गर्नु त, कान समाते जस्तो फोटो खिच्दैन मिल्छ त्यहीँबाट भिडियोबाटै। भिडियो बनायो। ल ल ठिक छ ठिक छ।
ल
पवन कलीजी जानुभयो।
रामकाली
ए रामकाली, ल रामकाली रामकाली नमस्ते रामकाली।
सबै चिकन सानो
ए पैसा दिनुहुन्छ, पैसा दिनुहुन्छ, लिन्छ है। अहिले त हामीले पैसा दिएको, अगाडिकोले टन्न पैसा कमायो नि। ल
सफारी गएको यिनीहरू सफारी।
होइन
यो चाहिँ उसकै रहेछ कि लारा निकै
गर्छ भयो, जसलाई पनि दुःख दिन पिट्ने गर्छ त मारिहाल्छ नि। टिकटक भयो क्या के हो?
टिकटक थरुनीहरू जस्तो राम्रै रहेछ।
अहिलेको आएको बच्चा हो। तपाईँ यहीँको हो सर? म अध्यक्ष यहाँको? ओ ल नमस्कार है, जो जो लप्पा।
ठिक छ त होमस्टे त ठिक छ त।
राम्रो छ। म उताबाट पोखरी
होमस्टे अमलटारी नवलपुर। ल होमस्टे त ठिक छ, फेरि सफा राम्रो ठाउँमा रहेछ कि।
त्यसै नै सही
अँ
नमस्कार नमस्कार, हामी चाहिँ होमस्टे 2 मा प्रस्थान गरेर आइरहेको व्यवस्थापन हाम्रो शशि कुमार डङ्गलज्यूलाई दिएको भएर के कसो छ हामी पछि
ल होमस्टे 2 ठिक छ त। अँ अझै कहाँ हुन्छ? ठिक छ। ल माछा खाने माछा खाने।
अरू हामीले तिर्नु
हँ
नवलपुरको अध्यक्ष
भिडियो गरेको
यति राम्रो मान्छेको भिड गर्न नपाइने हामीले
कहाँ बस्या भनेर देखाउनु पऱ्यो न।
को नि?
हाम्रो घर देखाउनु पऱ्यो हाम्रो मिसहरूलाई।
नुवाकोटको तर्फबाट प्रदेश सदस्य।
म रसुवा जिल्ला अध्यक्ष।
म नवलपुर जिल्ला अध्यक्ष।
यो घुमाउनु है।
उहाँ भन्नुभएको यही राम्रो
अब तपाईँहरू बस्नु पर्यो भने यसी, खानु पर्दा यसी,
हजुर
हस्
सेड्युल दिन्छ है। अहिले बिहान के खाने भनेर अनि
हजुर।
अमलटारीको होमस्टे ल राम्रो छ त है, हामीलाई त राम्रै लाग्यो, सफा लाग्यो होइन।
गणेश जाने भए उसले ऊ लिएर भन। गोकुल पानीमा ध्रुव श्रेष्ठ।
हजुर हजुर हजुर। नम्बर हामीले चाहिँ जान्छ फोटो दिने
नम्बर
नम्बर थाहा अब जुडीमा माछा पाल्ने लिनु सजिलो छ अहिले, पानी बस्नुपर्छ। पानीमा आएर त्यो छैन मेरो पानी माछा चाहिँ कति छ भने 35,000। है मैले झरेको होइन,
थारू कल्चर हो यहाँ थकौली जाली होइन। ए
हाम्रो यस्तो ढलेको नि,
तर यहाँ चाहिँ धेरै ऊ बुनोट बाक्लो।
तिनीहरूको छुसी बाहिर।
यहाँनिर पोखरीको भिडियो बनाऊ, कस्तो राम्रो भयो। म यहाँनिर हेर्नु देख्थेँ त छ दाइ, यहाँ कसरी आएको भने मान्छे अल्छे काम
आहा है, ए ल हो त्यही त होमस्टेको यो नेचुरल है।
जहाँ घरमा आएर आएर बस्छ त, घर नजिक होमस्टेमा म झरेर चाहिँ दुइटा झरेर चाहिँ हिजो
गेउटातिर धेरैभन्दा धेरै लगाउँछ नि गेउटातिर।
नरिवलको बोट होइन यो हो है। ल चरा नि छ ल।
कस्तो मिहिनेत गराउँछ त्यसलाई हेर।
खल्तीमा हाल्यो हाल्नु लानुपर्छ,
बिहान मैले बाँडेर राखेर गएको
गाली गर्ने हो कि। यो चाहिँ पानी पोखरी है, माछा पोखरी।
माछा पोखरी, माछा पोखरी,
ल राम्रो छ ल।
उहाँको कटेज हेर्न पानीमा माथि,
माछा पोखरी।
ओ त्यही त।
पानीमाथि बसेर खानु।
ल यहाँको निकै राम्रो सुन्दरता, निकै राम्रो सुन्दरता। ठिक छ त कटेज।
यिनीहरूको त फोहोर पानी पनि हुने है यिनीहरू चाहिँ।
यो हिँड्ने माछा हो नि त।
राम्रो छ होइन माछा खै कहाँ।
ओ पोखरी ल
welcome सवारीको लागि चाहिँ है यो है। के ल्यायो भनेर हो? ए ए
त्यो शशीको घर सजाउनको लागि मैले ल्याइदिएको हो। बिहानैदेखि डोरीले बाँधेर राखेको, कसरी लान्छ भनेर।
है कति मिहिनेत गरेर है मेरो लागि हेर। ओहो ओके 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 ल धन्यवाद।
शशीको घरमा चाहिँ सजाउन यो मजा आउँछ नि त। मेरो त अब घर छैन होइन, मेरो घर बनाएको छैन। अब शशीको लागि फुल यस्तो यस्तो सजाउने कुराहरू चाहिँ एकदम खोजिरहेको छु।
ए बनिहाल्छ नि। ल राम्रो, ल धन्यवाद।
कार्यक्रम सकिसक्यो?
अनि त्यही त, अनि छोटो डिसिजन भए गरेर गइहाल्यो हुन्छ नि त। अनि त नि गर्ने भए के गर्ने भन्नुपर्छ त।
म यस्तो परिस्थितिमा म त सक्दिनँ भने ऊ लिँदैन। अब
लिँदैन हो, त्यो त लिँदैन नि।
कहाँ मान्छ त?
ल
ल दाइ ल एउटा फोटो है, एउटा ल एउटा फोटो।
फोटो खिच्ने उता
सत्यनारायण पासा अनि
मैले फोटो खिचिहालेँ।
ओ हाम्रो
हो ल अमलटारीको लोकल माछा होइन त?
दामी छ त हो। हामी 6 जना हो यहाँ, 6 जना। ल अमलटारी होमस्टेकोमा यो खानपिन राम्रै होला आज। ल काका खाना खा आयो है, त्यो मोबाइलतिर मोबाइल बन्द खाना खानुहोस्। Rasuwa team, RASUWA Rasuwa team. ल के को दाल यो? मुसुरको? कस्तो खानपिन दाइ?
मलाई जस्तो भयो नि हुन्छ,
है ज्ञानी मान्छे।
मलाई जस्तो भयो नि हुन्छ।
मिठै होला माछा।
बहिनी खुर्सानी छ, खुर्सानी
हरियो खुर्सानी छ।
सदस्य अध्यक्ष बना होला त को
भनिसक्यो। अनि अर्कोले वकिल राखेर गरेँ भने चन्द्रलाल कसरी बसिरहेको छ फेरि। अब हामी अस्ति पनि स्पष्ट गरे तपाईँ यहाँ निर्वाचन गरे पनि त्यसलाई मान्यता दिँदैन भनेर सिडिओले स्पष्टै भनेर ल्याइसकेपछि अब तपाईँको के सुझाव दिनुहुन्छ? फेरि चुनाव गर्नुपर्छ भन्नुहुन्छ भने गर्नु भन्नुहुन्छ। भइसकेको थियो कि चाहिँ त्यहाँ माथि केन्द्रीय समितिमा बस्दा बस्दाखेरि त्यहीँ हिजो भइसकेको थियो कि त्यस्तो अदालतले आयोगले राजनीतिलाई फेरि अब
अध्यक्ष अहिले लगायत चारजना
सोमलाल के अरे?
ल ल
ल अरूभन्दा अरू केही होइन, मोबाइल नम्बर लेख, सबभन्दा बेसी त्यो हुन्छ।
चारजना 98 49